मुखको विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 3 दिन भयो, अझै 7 दिन रहेको छ। योगीहरूलाई बस्न दुःख भएछ कि सजिलै छ? दुःख भएको छैन? दुःख कतिपयलाई त भएको पनि होला। अझै 7 दिन कहिले पुरा होला भन्ने पनि, र विशेष गरी चाहिँ 7 दिन कहिले पुरा होला भन्नभन्दा अहिले यो 10 दिनको ध्यान शिविरमा यो धर्मलाई कसरी चाहिँ बुझ्ने होला त्यसलाई चाहिँ विशेष ध्यान दिनुभयो भने चाहिँ राम्रो हुन्छ। आउनुभएको नै धर्म बुझ्न, मार्ग चिन्न, आचरण गर्नको लागि आएको उद्देश्य अनुसारले राम्रो कोसिस गर्नुहोला। धर्म सुन्दाखेरि कसरी सुन्नु भनेको थिएँ मैले हिजो? प्रज्ञालाई विशेष राखेर सुन्नु। कसो हो? संज्ञालाई भन्दा प्रज्ञालाई विशेष राख्नु। र संज्ञा प्रज्ञा दुईटै राम्रो भइदिए त राम्रो, बुझ्नुभयो भने त बुझेकोले आचरण गर्न हुन्छ। कतिपय धर्म जति नै सुने पनि भन्न, जति पनि भन्न जाने तापनि भित्र नबुझेका व्यक्ति पनि हुन्छन्। कतिपय धर्मको विषयमा सम्पूर्ण भन्न जानेका छन्, तर भित्र गहिरो भाव नबुझ्दाखेरि मिथ्या मार्गमा लागिरहेको पनि देखिन्छ। मिथ्या मार्ग भनेको मिथ्या दृष्टितिर तानिएको देखिन्छ। गहिरो भाव बुझेपछि भन्न नजाने तापनि गहिरो भाव बुझेको व्यक्ति बुझेको चाहिँ अरू हो कि ज्ञान हो? हो त ज्ञान। ज्ञानले सम्मादिष्टिबाट निर्वाणको बाटोमा डोराउँछ। विशेष निर्वाणको बाटो प्रज्ञाको काम हो। प्रज्ञा भन्नु ज्ञान भन्नु एकै हो। प्रज्ञा भन्ने के होला भनेर शङ्का नगर्नु होला। प्रज्ञा भन्नु ज्ञान भन्नु एकै हो। प्रज्ञा भन्नु ज्ञान भन्नु वा जानेको भन्नु एकै हो। ज्ञान भनेको पनि जानेकोलाई ज्ञान होइन त, नजानेकोलाई के हो? नजानेकोलाई जानेकोलाई, जानेकोलाई ज्ञान, नजानेकोलाई अज्ञान। र हिजोको देशनामा भन्ने थियो कि विशेष गरी मनलाई सुरक्षा गर्नु मनको काम हो। स्वर्ग पुर्याउने पनि मन हो, ब्रह्मलोक पुर्याउने पनि मन हो, निर्वाण पुर्याउने पनि मन हो, चार अपाय पुर्याउने पनि, सबैतिरको बाटो मनबाट खोलेको छ। यही मनले नै डोराएको छ। अहिले यहाँ ध्यान शिविरमा डोराएर ल्याएको पनि केले हो? ध्यान शिविरमा यहाँ डोराएर ल्याउने पनि मनले हो। अहिले यहाँबाट बस्ने, उठ्ने, हिँड्ने सबै केले चाहिँ खटाएको छ भन्दा मन प्रमुख हो। मन प्रमुख भएको हुँदा यही मनलाई नै तपाईँ हामीले विशेष सुरक्षा गर्नुपर्ने हो। मनलाई सुरक्षा गरेर मनलाई एकाग्र बनाएर अनि त्यही मनबाट नै नामरूपको परमार्थ स्वभावलाई जान्ने काम गर्ने हो। अब मनलाई सुरक्षा गर्ने त हो, तापनि मन आफ्नो अधीनमा छ, आफ्नो अधीनमा छैन। मन आफ्नो अधीनमा छैन, यसलाई अब कसरी सुरक्षा गर्ने? मन भन्ने अधीनमा भएको चिज हो कि अधीनमा नहुने चिज हो? मन भन्ने अधीनमा छैन। अब अधीनमा नभएकोलाई सुरक्षा कसरी गर्ने? दुःख छ कि छैन? किन अधीनमा जुन कुरा अधीनमा नै छैन। अब यहीँ श्वास प्रश्वासमा बसै मन यहाँबाट कहीँ नजा भनेर त्यसलाई अराउँदा हुन्छ। आफूले भनेको मान्छ, आफूले भनेको नि मान्दैन। यहाँबाट कतै जान दिन्न, यसलाई रोक्छु भनेर रोक्न सकिन्छ? आफ्नो अधीनमा पनि छैन, छ त? अनि रोक्नै सकिन्न, अधीनमा छैन भनेर खुल्ला छोड्दैन पनि भयो त। मन भन्ने विषय एउटै एउटो अरुण नभइकन चाहिँ उत्पत्ति हुँदैन। अरुणको आडमा मन हुन्छ। अरुण भनेको कतिपयले जान्नुहुन्न होला। अरुण भनेको म्यामाले आयो भन्छ। के हो आयो भन्ने जान्नुहुन्छ? आयो भन्ने के हो? आयो भन्ने के हो? अरुण भनिदिनुहोस् न, सजिलो, जानेछु भनिहाल्नु, किन चुपा लाग्नुहुन्छ? आयो भनेको के हो? अरुण भनेको र अरुण भनेको आयौं भनेको आयौं छ प्रकारका छन्। रूपायौं, शब्दायौं, गन्धायौं, रसायौं, फड्वायौं, धम्मायौं भनेर आयौं कतिवटा छन्? अरुण छ प्रकारका छन्। हो, यो छ प्रकारका अरुणको आधारबाट मन उत्पत्ति हुन्छ। किन यिनी छेउडा भयो भन्दा हामीमा इन्द्रिय छेउडा भएका हुनाले। इन्द्रिय छेउडा हुँदाखेरि आयौं पनि कतिवटा भए? यदि इन्द्रिय पाँचवटा हुने हो भने आयौं कतिवटा हुन्थे? पाँचवटा। जस्तै कि इन्द्रिय आँखा, कान, नाक, जिब्रो, शरीर, मन कतिवटा छन्? छेउडा हो। त्यो छेउडालाई यहाँ दुई कोठामा सलायतन भनेको यसलाई भनेको छ आयतन। जस्तै आँखा छन् त आँखामा देखिने रूप ठोकिन्छ। हो, त्यो देखिने रूप चाहिँ आँखाको के भयो? आयौं भयो, अरुण भयो। आँखाको आयौं, आयौं भन्ने रूप भयो। कानमा ठोकिने के हो? शब्द पनि के हो? नाकमा ठोकिने गन्ध के भयो? नाकमा ठोकिने गन्ध, गन्ध पनि आयौं। जस्तै जिब्रामा ठोकिने के ठोकिन्छ? हो, त्यो रस पनि के भयो? आयौं भयो। के को आयौं हो? जिब्राको। जस्तै कि कायोमा फर्ब ठोकिन्छ, फर्ब पनि के भयो? मनमा धम्म भनेको स्वभाव, धम्म सोचाइ वस्तुहरू ठोकिन्छ, त्यो सोचाइ वस्तु स्वभाव पनि के हो? यिनी छ प्रकारका द्वार हुँदाखेरि छ प्रकारका आयौंहरू खडा भइदिए। यदि आँखा नै नभएको व्यक्तिलाई त्यो व्यक्तिको लागि रूप आरम्भण ठोकिन्छ त रूप आयौं उसको लागि छ। कान नै नभएकामा शब्द ठोकिन्छ, जसका चाहिँ अब कान दुइटै बिग्रेका छन्, कान दुइटै बिग्रेछन्, सुन्दैन भने त्यो व्यक्तिको लागि शब्दको आयौं छ छैन। कानको आडबाट यो शब्दको आयौंहरू भएर ठोकेर आउँछन्। यिनी छ इन्द्रिय भएका हुँदा आयौं पनि छ प्रकारका भए। छ प्रकारका आयौं भनेको अरुण पनि भनिन्छ, पालीमा आरमण भनिन्छ। आरमण भनेको पठान पालीमा पनि हेतु पचयो, आरमण पचयो, आरमण आरमण पचयो। रूपायतन चक्षु विज्ञान धातुया तम संवेदकानञ्च धम्मानम आरमण पचये न पचयो। पठान पालीमा सुन्नुभएको छ हैन? रूपायतन चक्षु विज्ञान धातुया, रूप आयतन आयौं, चक्षु विज्ञान धातुया आँखामा, चक्षु भनेको आँखा, विज्ञान भनेको आँखा विज्ञानलाई भनेको, विज्ञान विज्ञान, विज्ञान भनेको जान्ने, आँखामा जान्ने के हो? विज्ञान हो। यो विज्ञान कुन चाहिँ भन्दा तपाईँ हाम्रो सरल भाषाले भन्यो भने देख्ने मन। के हो? देख्ने मन। आँखाले मात्रै देख्छ, आँखाले मात्रै देख्दैन, आँखामा रूप ठोकिन पर्यो, रूप ठोकेर अनि देख्ने मन पनि कहाँ उत्पत्ति हुन पर्यो? देख्ने मन पनि कहाँ उत्पत्ति हुन पर्यो? आँखामा उत्पत्ति हुन पर्यो भने देख्दाखेरि पनि कहाँ देख्छ? देख्दाखेरि पनि कहाँ देख्छ? देख्ने मन आँखामा भयो। अहिले यहाँ यो रूप देखे भनेपछि यहाँ होइन, देख्ने मन कहाँ उत्पत्ति भएको? अच्छा, अहिले हो यो रूप देखेको, आँखामा यहाँ देख्ने मन उत्पत्ति भयो भने यो मन के को आडमा छ? के को आडमा छ? अहिले यो देखाइ खाने रूपको आड नभइकन देख्ने मन हुन्छ? अहिले यहाँ देखाइ खाने रूपमा यहाँ दुई जुटेर जाँदाखेरि आँखा र यहाँ रूप ठोकेर जाँदाखेरि यहाँ देख्ने मन भयो। अहिले ठोकेको छैन, अघिको देख्ने मन छ। त्यसो त्यो मन के को आडमा हुन्छ? आयौंको आडमा। जस्तै शब्द कानमा ठोक्यो र सुनेको मन कानमा उत्पत्ति भयो। शब्द कानमा ठोक्यो र सुनेको मन कानमा उत्पत्ति भयो भने त्यो सुन्ने मन चाहिँ के को आडमा भयो? शब्द भन्ने आरम्भको आडमा भयो कि भएन? त्यसो भए मन उत्पत्ति हुनु छ भने आयौं नभइकन उत्पत्ति हुँदैन। बुझ्नुभयो नि? एउटा एउटा अरुण नभइकन मन उत्पत्ति हुन्न। जस्तै आँखामा देख्नको लागि रूप आरम्भण हुन पर्यो, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा फर्ब। अहिले जो कायमा दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का इत्यादि जे भए पनि फट्ब आरम्भणसँग ठोकेर उत्पत्ति भएको हो। मनमा धम्म, मनमा धम्म भनेको स्वभाव, मनमा चाहिँ स्वभाव ठोकिन्छ। के ठोकिन्छ? हो, त्यो मनमा स्वभाव ठोकिँदाखेरि सोचाइ मनहरू उत्पत्ति भएर आउँछ। मनमा धम्म स्वभाव नठोकिकन सोचाइ मन हुन्छ त? त्यसो सोचाइ मन के को आडमा भयो? धम्म स्वभावको आडमा। त्यसो आड नभइकन मन उत्पत्ति हुँदैन। एउटा आड नभइकन अहिले यो आड हुँदाखेरि यहाँ देख्ने मन यहाँ अडिएको छ, यहाँ देखिरहेको छ। के भइरहेछ? देखिरहेछ। हुन त यहाँ अनित्य त भइरहेछ, अनित्य भए पनि यहीँ बारम्बार उत्पत्ति भइरहेको छ। यदि यो यसको आड छैन भने अब त्यो देख्ने मन छ त? अर्कै देख्ने मन उत्पत्ति भयो। हो, त्यस्तै मन एउटा आरुण नभइकन हुँदैन, अरुणको आडमा हुन्छ भने अहिले तपाईँ हामीमा अहिले यो मनलाई स्थिर बनाउन, एकाग्र बनाउनको लागि एउटा एउटा अरुण नभइकन हुन्छ त? अहिले के को अरुणमा तपाईँ हामीले एकाग्रता बनाइन्छ? श्वास प्रश्वास। के को आयुमा? अहिले श्वास बाहिर निस्क्यो, मनलाई यहीँतिर यहीँ लगाइदियो, यहीँ श्वास निस्केकोलाई जान्ने काम गरिदिने भने श्वास निस्केकोलाई जानिदिएको क्षणमा त्यो श्वासलाई यो मनले जानेकोमा, श्वास निस्केकोमा जानेको मन उत्पत्ति हुन्छ कि हुन्न? फेरि श्वास भित्र पस्दा पनि मनको आयु त्यतै लगाइदिने भने भित्र पसेको पनि जानेको मन हुन्छ कि हुन्न? भित्र पस्यो, जानेको मन त भयो, भित्र पस्यो, भित्र पसिसकेर अब भित्र पस्न छोड्यो, जानेको मन छ, फेरि श्वास बाहिर निस्क्यो, बाहिर निस्किँदा त्यो मनलाई फेरि कता लगाइदिने? बाहिर निस्केको श्वासमा लगाइदिने। श्वास बाहिर निस्केकोमा लगाइदिँदाखेरि बाहिर निस्केको श्वासलाई जानेको जानेन, बाहिर निस्किसक्यो, अब निस्किन छोड्यो, अब जान्ने मन छ। अघि जानेको निस्किँदा जानेको मन के भयो? किन श्वास नै अनित्य छ, निस्क्यो, निस्किसकेर बिग्रियो, फेरि भित्र पस्यो, पसिसकेर बिग्रियो, फेरि निस्क्यो, निस्किसकेर बिग्रियो भने त्यसैमा लगाइदिएको मन नित्य छ त? मन नित्य नहुँदाखेरि यही ठाउँमा थपक्क बस भनेर त हुन्न, ऊ त अरुणको आधारमा उत्पत्ति हुन्छ। के को आधारमा? अरुणको आधारमा उत्पत्ति हुन्छ। अब यसमा अरुण पनि तपाईँ हामीमा मन पर्ने अरुण पनि छ, मन नपर्ने अरुण पनि छ, मन पर्ने पनि होइन, मन नपर्ने पनि होइन, बीच खाले आयौँ पनि छ कि छैन? पालीमा इट्ठारुण अनिट्ठारुण तत्र मध्यतारुण भन्छ, संस्कृतमा इष्टारुण अनिष्टारुण तत्र मध्यतारुण। इष्ट आयो, अनिष्ट आयो, तत्र मध्यत आयो, इष्ट अनिष्ट तत्र मध्यता भनेर अरुण पनि तीन प्रकारका। इष्ट भनेको जान्नुहुन्छ होइन? यो त मेरो इष्ट हो नि भन्ने भन्नु कस्तालाई चाहिँ भन्नुहुन्छ? फल्ना त मेरा इष्ट हुन् नि भन्नु भने कस्तालाई भन्नुहुन्छ? यो त अनिष्ट हो भने पार, बिच ठिक ठिकै हुनु भने पार चाहिँ बिच खाले ठिक ठिकै हुनु भने पार चाहिँ। त्यसो भए इष्ट आयो भनेको मन पर्दो आयो, अनिष्ट आयो भनेको मन नपर्दो आयो। एउटा मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, बिच खाले आयो। हो त इष्ट आरुण मन पर्दो आरुणमा मन उत्पत्ति भयो भने त्यहाँ उत्पत्ति भएको मन दुखी हुन्छ कि खुसी हुन्छ? आफूलाई हेर्न मन लागेको, देख्न मन लागेको हेरिराखेको छ भने मन दुखी हुन्छ कि खुसी हुन्छ? खुसी हुन्छ कि हुन्न? मन पर्दो अरुणमा मन खुसी हुन्छ, मन नपर्दो अरुणमा दुखी हुन्छ। मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन भनेदेखि खुसी पनि होइन, दुखी पनि होइन, बिच खाले भयो कि भएन? जस्तै कि मनपर्दो मिठो शब्दमा, मिठो शब्द छ, मनपर्दो शब्द छ, कानमा ठोकेको छ भने त्यहाँ उत्पत्ति भएको मन कस्तो हुन्छ? खुसी मन हुन्छ कि हुन्न? अलि मन नपर्दो कडा रुखो शब्द छ भने त्यो मन त्यहाँ उत्पत्ति भएको मन कस्तो छ? इष्ट अरुण अनिष्ट अरुण तत्र मजता अरुण, यिनी तीन प्रकारको अरुण अनुसारले मनको परिवर्तन हुन्छ। इष्ट राम्रोमा हो भने राम्रो सुख विपाक चित्त उत्पत्ति हुन्छ, त्यसलाई खुसी भयो भने मन उत्पत्ति हुन्छ राम्रोमा। हो त खुसीलाई रुचाउने तृष्णा पछिबाट आउँछ, खुसीलाई रुचाउने तृष्णा पछिबाट आउँछ। तृष्णा रुचाउने, मन पराउने तृष्णा, खुसी भयो भने त मन पर्छ होइन?
मन पर्यो भनेदेखि केमा पुगिसक्यो? तृष्णामा। अहिले यहाँ चक्रमा हेरौँ है। अहिले यो अधीनमा नभएको मनलाई तपाईँ हामीले यसलाई सुरक्षा गरेर प्रज्ञामा जानु छ। कुरो चाहिँ अहिले गहिरिँदै जान्छ, दिनौँ भन्दै जाँदाखेरि त बुझिन्छ। अहिले सुन्न कस्तो भएको छ योगीहरूलाई? सजिलै छ कि अलि अप्ठ्यारो अप्ठ्यारो भएको छ? अहिले यहाँ भनेको सुन्न त सजिलो छ नि, सुने जस्तो बुझ्नलाई। अहिले यहाँ सुनेका शब्दहरू आफूलाई छर्लङ्ग बुझ्नलाई सजिलो छ कि अलि अप्ठ्यारो भएको छ? आवाज चाहिँ मधुरो भएर गयो। अहिले यो कोठो चाहिँ अहिले वर्तमान खण्ड हो नि, यो कहाँबाट आएको खण्ड हो? कहाँबाट आएको? अतीतको कारणले गर्दा यहाँ अहिले वर्तमानमा यहाँ शरीर त मिल्यो। अहिले पचुपन्नको यहाँ फेरि कारण गरियो भने अनागतमा फेरि यहाँ जन्मिनु पर्छ कि पर्दैन? पहिलाको कारणले यहाँ अहिले शरीर मिल्यो। अहिले तपाईँ हामीले मान्छे, पशु, देवता जे भने पनि निचोटमा त जान्ने चित्त छ, जनाउने चित्त छ, रूप छ, आँखा, कान, नाक, जिब्रो, शरीर, मन छ, इन्द्रिय छ, इन्द्रियमा ठोक्किने स्पर्श स्वभाव छ, यसमा दुःख सुख अनुभव गर्ने वेदना छ। यति मात्रै छ यो शरीरमा। त्यहाँभन्दा बढ्ता छ त? त्यसो कति प्रकारका खण्ड रहेछन्? हो, यो पाँच प्रकारको खण्डमा अहिले अब यो जग्गामा छ इन्द्रियमा ठोक्किने इष्ट अनिष्ट तत्र मज्जता अरुण छ। जब इष्ट अरुण ठोक्कियो, आफूलाई मन पर्दो चित्त बुद्धो अरुण ठोक्कियो हो, त्यो ठोकिएर उत्पत्ति भएको मन खुसी भयो। खुसीलाई रुचाइन्छ कि रुचाइन्न? रुचाइन्छ। रुचाएको मन परेको के हो? तणहा। रुचाएपछि त्यो खुसी विषयहरू छिट्टो मेटे हुन्थ्यो कि धेरै बेरसम्म रह्यो हुन्थ्यो? तानिन्छ कि तानिन्न? तानिएको उपादान, तानिएको। अब साधारण हेर्नुहोस् न, मन परेको खेल हेर्नुभयो भने छिट्टो सके हुन्थ्यो कि देरी सके हुन्थ्यो? तानिएको के हो? अनि त्यसैमा तानिएर यस्तो उस्तो भनेर मनन गरेर त्यहाँ मनबाट कर्म हुने, काय वचनबाट कर्म हुने, यहाँ कर्म भयो। अहिले यो तण्हा उपादान कर्म भयो। अहिले यो पनि पचुपन्नमै भएको, अहिले वर्तमानमै भएको। तर वर्तमानमै भएको के सत्य हो? यो चाहिँ अर्को जन्मको कारण। यो जग्गामा अर्को जन्मको कारणले गर्दाखेरि यहाँ कर्म भयो, यहाँ कर्म त गरियो हो, यो कर्मले अहिले फल दिएको छ, अहिले दिएको छ त। यहाँ मरियो, अब फेरि यो पचुपन्नमा फेरि आफ्नो आयु सकियो, मरियो। यहाँ मर्ने बित्तिकै कर्म भयो पचया जस्तो कर्म गरेछ त्यस्तै प्रकारको फेरि यता के हुन्छ? जाति भनेको फेरि जन्मिन पर्यो। हो, यो जन्मिन पर्ने चाहिँ यो पछि हुने अनागत कालमा, यो चाहिँ यहाँ मृत्यु पश्चात जन्मिने हो। जब यहाँ जन्मेपछि अब चाहे मनुष्य होस्, चाहे पशु, चाहे प्रेत, चाहे नरक, चाहे देवता, जे को जन्म भए पनि जरा बुढो हुने, मरण मर्ने छ कि छैन? त्यो जरा मरण कहाँबाट आएको? जरा मरण यही जाति शरीरबाटै आएको। तपाईँ हामीमा जरा मरण यही छ, बाहिर छ जरा मरण। अनि बुढो हुन पर्यो, मर्न पर्यो। अनि केही नबुझी मरेपछि, केही नजानिकन मरेपछि खुसीले बिदा मागेर मरिन्छ त? खुसीले ल है अब चाहिँ म यो शरीरको भारी बिसाउँछु भनेर खुसीले बिदा मागिन्छ त? खुसीले बिदा माग्ने चाहिँ कसले हो? अरहन्तहरूले। गौतमीले बिदा माग्दाखेरि भगवानलाई उहाँले बिदा माग्नुभयो, सङ्घहरूसँग बिदा माग्नुभयो। आनन्द पिर गर्दाखेरि उहाँले सम्झाउनुहुन्छ, आनन्द यो अति विषालु सर्प लुक्ने जस्तो हो, विषालु सर्प भएको यो शरीर हो। यो शरीरमा विषालु सर्पहरू छन्। अहिले रूपमा पनि हेर्ने भने विषालु सर्प जस्तो छ। घरि दुख्छ, घरि पोल्छ, घरि चिलाउँछ, घरि गर्मी, घरि ठन्डा, घरि भोक लाग्छ, घरि खिलाइदिनु पर्यो, घरि धेरै खाइदियो भने बस्न पनि अप्ठ्यारो, कहिले ज्यान दुख्छ, कहिले टाउको दुख्छ, कहिले भुँडी दुख्छ, अनेक प्रकारको रोग व्याध यहाँ छ कि छैन? विषालु सर्प जस्तो कतिखेर पनि सुख आनन्द छैन। एक घण्टा धर्म सुनुन्जेल पनि चानुमान लाएर एकाग्रताले बस्छु भनेर पनि दिँदैन। एक घण्टा धर्म सुन्दा पनि यता फर्क्यो, उता हल्लियो, यता कनायो, यता खुट्टा सार्यो, उता फर्कायो, दुःख दिएको छ कि छैन? एकछिन पनि आनन्द बस्न दिन्छ त? विषालु सर्प जस्तो यो यति खराब शरीर बोकेर हिँड्नु परेको छ। फेरि सम्पूर्ण कचडाको घर हो।
यो शरीर सम्पूर्ण कचडाको। अझ पृथक जन्म हेर्ने भने अर्को विष के छ भन्दा कहिले लोभले जलाएको हुन्छ, कहिले रिसले जलाएको हुन्छ, कहिले पीरले जलाएको हुन्छ, कहिले अभिमानले जलाएको हुन्छ, कहिले डाँड आरिसले जलाएको हुन्छ। यो शरीरमा अनेक प्रकारका यो मनले फेरि सन्तापट्टु मनले पनि जलाउँछ कि जलाउन्न? सम्पूर्ण कचडाहरू भरिएको घर हो, कचडा फ्याँक्ने घर हो। एक किसिमले भन्यो भने सिबिङको गाडी जस्तो। जति भएको कचडा चाहिँ यही शरीरभित्रै छ। अहिले जति भएको कचडा कहाँ छ? शरीरभित्रै छ अरे। त्यही भएर यो शरीरमा कचडा धेरै भरिँदाखेरि जताततै द्वारबाट निस्किन बल गर्छ। आँखाबाट निस्के पनि कचडै निस्किन्छ, कानबाट कचडै निस्किन्छ, नाकबाट कचडै निस्किन्छ, शरीरबाट पसिना पनि बसाउँछ कि गनाउँछ? बनाउँछ। सम्पूर्ण द्वारबाट निस्किने के निस्किन्छ? यो द्वारबाट निस्किने त राम्रो निस्किन्छ, यसलाई चाहिँ थन्काएर राख्छु भन्ने खाले निस्किन्छ त। किन कचडा निस्केको? कचडाले भरिएको हुनाले, कचडा भरिएको हुनाले। राम्रो छ? राम्रो छैन। त्यही दुर्गन्ध धेरै हुँदाखेरि हो त्यो दुर्गन्धको बाफ झट्टै बाहिर ननिस्कियोस् भनेर भित्र भुँडीमा त्यो आन्द्राले बेर्न परेछ, बाँध्न परेछ। त्यसमाथिबाट तिनी पनि यताउता नहल्लिनको लागि यिनी लहरा जस्ता नसाले त्यसलाई बेरिदिन परेको छ, त्यसलाई सम्हाल्न परेको। अनि त्यसमाथिबाट फेरि मासुले भरिदिन परेको छ। त्यही मासुबाट पनि त्यसको बाफ अझै दुर्गन्धको बाफ निस्केर आउँछ भनेर बाक्लो छालाले भित्रबाट फेरि एक पत्रे त्यसलाई बेर्न परेको छ। अनि बाक्लो छालाले बेरेर पनि त्यो दुर्गन्धले गर्दा झिँगा मन्किने हुन् कि भनेर फेरि पातलो छालाले सजाइदिन परेको छ। सजाइदिँदाखेरि राम्रो हो कि हो कि जस्तो त छ कि छैन? राम्रो हो कि ऐना हेर्नु भयो भने कसो गर्दा राम्रो हुन्छु भनेर पनि त्यसरी हेर्ने छन् कि छैनन्? त्यो पातलो छाला एक पत्र सट्टै उक्काइदिने बित्तिकै कस्तो हुन्छ? त्यहाँ कौवा र गिद्धहरू हम्किनलाई सकिँदैन, झिँगाहरू त्यति मन कराउँछ, त्यति दुर्गन्ध छ। अनि यति दुर्गन्ध भएको शरीर बोकेर हिँड्न परेको छ, सम्पूर्ण दुर्गन्धले भरिएको। फेरि आनन्द बोके त हुन्छ नि, सधैँ कचडा के गरिदिनु पर्छ? भरिदिन पर्छ कि पर्दैन? सधैँ भरिदिनु पर्छ। र हो यो शरीर जाति जरा व्याधि मरणले हरदम सताएको छ। जाति जरा व्याधि मरणको चरण जस्तो हो अरे। जाति जन्मिने दुःख, जरा बुढो हुने दुःख, बुढो हुने दुःख, गाला चाउरीका हुने, कपाल फुल्ने, दाँत झर्ने, सेतै फुल्ने इत्यादि। अनि व्याधि ऐया आथो बस्दा पनि उठ्दा पनि ऐया आथो अलिकति हिँड्दा पनि स्या स्या धम्की, रोग व्याधि इत्यादि सम्पूर्ण यो दुःख जति शरीरमा छ कि छैन? मरण दुःख सम्पूर्ण यिनी दुःखले जेलिएको छ यो शरीर। हो यो जेलिएको शरीर, यो शरीर चाहिँ बहुत ठुलो भारी हो। अब म भारी बिसाउँछु, भारी बिसाउँदा त खुसी हुने काम हो अरे। खुसीले भारी बिसाउँछु गौतमीले। कसले हो? पृथकजनले खुसीले भारी बिसाउँछन्। पृथकजन ऐया आथो मरे लौन, मलाई कुन डाक्टरले हुन्छ, त्यहाँ लैजाउन उहाँ लैजाउन, मलाई मर्न मन लागेको छैन भन्दा भन्दा के गर्नुपर्छ? मर्न मन लागेको छैन भन्दा भन्दा यहाँनिर त्यो मर्ने बेलामा खुसी हुन्छ कि पिर हुन्छ? शोक परिदेव रुन्छ। दुःख, कायिक दुःख शरीरमा उस्तै जलाएर जलाएर आफ्नो रोग व्याधिले गर्दाखेरि खपी नसक्नु कायिक दुःख पनि भएर आउँछ। दोमनस, अब म मर्ने भए, यो घर छोड्न पर्ने भयो, यिनी परिवार छोड्न पर्ने भयो, यिनी सम्पत्ति छोड्न पर्ने भयो, यिनी साथी सङ्गी छोड्न पर्ने भयो, यो संसार छोड्न पर्ने भयो, ला म एक्लै अब कहाँ पुग्छु, के हुन्छु, कस्तो हुन्छु, कस्तो भोग्न पर्छ भनेर त्यही बेलामा अनेक प्रकारका मनमा जलाउने उपायसहरू आउँछन् कि आउन्न? त्यतिखेर जलाउने बहुत तेजिलो हिसाबले जलाउँछ अरे। दुःख दोमनस दुखी मन जलाउने उपाय हो। त्यो उपायसले किन जल्न परेको त भन्दा सही धर्म नजानेको, सही अरहन्त ज्ञान, अरहन्त मार्ग ज्ञान, फल ज्ञान नपाएकोले गर्दा तपाईँ हामीमा अविद्या छ कि छैन? जलाएको हो। यसरी किन जलाएको भन्दा तपाईँ हामी अविद्याले गर्दा। किन हो? अविद्याले गर्दा हो भने जलाएर मरे पनि अविद्या पचया, संखार पचया, फेरि जन्म जोडिएको जोडिएन।
जन्मिँदा पनि गर्भवासदेखिबाट दुर्गन्धमा बसेर अनि सानो बाल्य अवस्थाबाट दुःखै दुःख, अझैसम्म पनि दुःखै दुःख। अहिलेको अवस्थासम्म हेरौँ, अहिलेको यो अवस्थामा तपाईँ हामी बाल्य अवस्था पनि कटेर आयो, सानो कलिलो अवस्था पनि कटिँदैछ। कलिलो अवस्था पनि के हुँदैछ? कलिलो अवस्था जो रमाइलो अवस्था भन्ने अवस्था पनि कटिँदैछ, कटेर आइसक्यो पनि। कटेकोलाई एकपालि हेरौँ त, जति आनन्द रमाइलो छ, रमाइलो भयो भन्ने घटनालाई यसो फर्केर हेर्नुहोस् त, साँच्चै आनन्द छ। अब अगाडि बुढेसकालमा चाहिँ आनन्द पाइन्छ, व्याधि कालमा आनन्द पाइन्छ, रोगी भएर अस्पतालका गद्दामा सुत्दाखेरि आनन्द पाइन्छ, मर्ने बेलामा। त्यसो एउटा सिँगै जन्मभरि आनन्द चाहिँ कुन समयमा छ? आनन्द कुनै समयमा छ त? छैन। आनन्द कुनै समयमा छैन। न धन सम्पत्ति धेरै कमाएर आनन्द, न नकमाएर आनन्द। कमाए पनि दुःख छ, नकमाए पनि दुःख छ। किन दुःख भने यो रूप, यो मन। जति नै कमाए पनि रूपको शरीरको दुःख सँगसँगै छ, मनको दुःख पनि सँगसँगै छ। नकमाए पनि यो शरीरको यो मनको दुःख सँगसँगै छ कि छैन? हो, यो दुःख यसरी सँगसँगै दुःख शरीर भइएको हुँदाखेरि यो शरीरको भारी विसार म जान्छु। खुसी हुने बेला हो, रुने बेला होइन। गौतमीले बिदा माग्नु भएको हो। त्यो बिदा माग्ने कसले माग्न सक्छ भन्दा अविद्या र तृष्णा निभाइसकेकाले खुसीले बिदा माग्छन्। अब चाहिँ भारी बिसाउन पाए भनेर खुसीले बिदा माग्छन्। अविद्या र तृष्णा यिनी क्लेशहरू ननिभाएका व्यक्तिले खुसीले बिदा माग्न सक्छन्। सबै मन नलागेको मात्रै हुनुपर्छ। आफूलाई जुन कुराको इच्छा छैन त्यही कुरा हुनुपर्छ। अब तपाईँ हामीलाई बुढो हुने इच्छा छ त? बुढो हुने इच्छा छैन, तर बुढो नभई आफूलाई इच्छा भएको त हुन पाइँदैन। इच्छा नभएको मात्रै हुन्छ। जुन कुरा मन पर्दैन त्यो चाहिँ हुनपर्छ। रोगी हुने इच्छा छैन, रोगी हुने इच्छा छैन, तर रोगी हुन पर्छ। मर्ने इच्छा छैन, मर्न। त्यसो यो रूपमा पनि हेरौँ कुन अधीनमा छ? रूपमा खोज्दा पनि अधीनमा केही पनि छैन, मनमा हेर्दाखेरि पनि अधीनमा केही पनि। त्यसो अधीनमा नभइएकोलाई तपाईँ हामीले अहिले जानेर आचरण गर्नुपर्छ। आचरण गर्नुपर्ने अब अधीनमा नभएकालाई भगवानले सबै धर्म अनात्ता, सम्पूर्ण धर्म जति आफ्नो अधीनमा छैन। न रूप धर्म अधीनमा छ, न नाम धर्म अधीनमा छ, न निर्वाण धर्म अधीनमा छ। केही पनि आफ्नो अधीनमा केही पनि छ त? केही पनि आफ्नो अधीनमा छैन। अब अधीनमा नभएको यो मनलाई तपाईँ हामीले सुरक्षा गर्न पर्यो। समाधि लिएको मनलाई के गरेको? अधीनमा नभएको मनलाई सुरक्षा गर्न पर्यो। अब अधीनमा नभएको यो मनलाई कसरी सुरक्षा गर्ने त भन्दाखेरि अघि भने मन के को आडमा हुन्छ अरे? अरुणको आडमा हुन्छ। र अरुणको आडमा भएको मनलाई सुरक्षा गर्न पर्यो भनेदेखि केमा पुर्याइदिन पर्यो? अरुणमै पुर्याउनु पर्यो। एउटै अरुणमा पुर्याउनु पर्यो। एउटै आयोमा मन घरिघरि त्यही आयोमा मात्रै भयो भने एकोहोरो भयो कि भएन? समाधि भनेको एकोहोरो भएकालाई भनेको। एकोहोरो हुनु के हुनु? यही श्वास प्रश्वासमै मन एकोहोरो भइदियो भने यहाँबाट कतै गएन भने त यहाँ एकाग्र भयो कि भएन? हुन त अधीनमा त छैन, तर यही मनलाई त श्वास प्रश्वास हेर्दै राखेको मनले गर्दा यतै एकोहोरो भयो भने बाहिर कतै जाँदैन। बाहिर कतै गएन भने त्यो एकाग्र भयो। के भयो? एकाग्र भयो। अब एकाग्रबाट अधीनमा नभएको मनलाई फेरि प्रज्ञाले जान्नुपर्छ। केले जान्नुपर्छ? प्रज्ञाले जान्नुपर्छ। अहिले हो यो प्रज्ञाले जान्नको लागि, अहिले प्रज्ञा भन्ने ज्ञान हो, यो ज्ञानको लागि चाहिँ तपाईँ हामीले अलिकति यो प्रत्यक्ष कारण कार्यलाई, खण्डको यो परमार्थ स्वभावलाई बुझेको छैन भने चाहिँ यो जान्ने ज्ञान हुनलाई चाहिँ दुःख छ। त्यही भएर यो ज्ञानको मार्गमा चाहिँ पहिले सुरु सही प्रकारको धर्मलाई बुझ्नु, सद्धर्म श्रवण भनेर सत्य धर्म सुन्नु, अनि यो निसो मनसिकार सुनेको धर्मलाई छर्लङ्ग बुझ्ने गरी मनन गरेर सुन्नु, सही मनसिकार भएर बुझ्नु, सही सुन्नु, सही बुझ्नु, यिनी दुईटा। एउटा सही धर्मलाई के गर्नु? एउटा सुनेको धर्म सही मुताबिक नै बुझ्नु हो, यसलाई योनिसो मनसिकार भनेको। योनिसो मनसिकार भनेको सही यही शरीरमा मनन गरेर यसैबाट नै छर्लङ्ग जानेर बुझ्नेलाई योनिसो मनसिकार हो। यिनी दुईटा जुट्यो भने बल्ल प्रज्ञामा पुगिन्छ, ज्ञानमा पुगिन्छ। केमा? हो, यिनी दुईटा हुने बित्तिकै ज्ञानमा भन्दाखेरि एकैचोटि निर्वाण भेट्ने ज्ञान हो त भन्दा होइन, सही जान्ने ज्ञानमा पुग्यो। विपश्यना ज्ञान भन्छ त्यसलाई। के भन्छ? विशेष हेरेर देखेको ज्ञान। जब विपश्यना ज्ञान छिपेपछि बल्ल निर्वाण देख्ने ज्ञान, त्यो चाहिँ पछिबाट हो। र हो यो विपश्यना ज्ञानमा पुग्नको लागि पहिला सुरु के गर्नु पर्यो अरे? सही धर्मलाई सुन्न पर्यो। पहिला सुरु के गर्नु पर्यो? अनि दुईमा चाहिँ सही धर्मलाई फेरि मनन गर्नु पर्यो। अहिले अब धर्म सुन्दै सही प्रकारले मनन गर्दै जानुहोस्। अहिले सुन्छु र भरैतिर मनन गर्छु भन्नुभयो भने भरैमा पुग्दाखेरि सबै हराइसकेको हुन्छ, मनन गर्ने केही पनि रहन्छ। अहिले सुनेर अनि आसाम गएपछि म मनन गर्छु भन्नुभयो भने यहाँबाट सुनेर आफ्नो आसाममा सँगसँगै सुने जति लान सक्नुहुन्छ? कति चाहिँ लान सक्नुहुन्छ? ज्ञानले भेटे जति हो। अच्छा, अहिले अब यहाँ सुने जति लान सक्नुहुन्न भने सही मनन कतिखेर गर्ने? अहिले सुन्दा सुन्दै गर्ने। देशना ज्ञान अनुसारेण, देशना अहिले जो धर्म देशना हुँदैछ त्यही देशनाको लहरमा ज्ञान सँगसँगै लगाउनु पर्यो। ज्ञान सँगसँगै सुन्दैछ, मनन गर्दैछ, सुन्दैछ, मनन गर्दैछ, सुन्दैछ, मनन गर्दैछ, सुन्दा सुन्दै छर्लङ्ग हुने हिसाबले सुन्नु। सुन्दा सुन्दै आफै आफूमा छर्लङ्गै हुनुपर्छ। सुनेकोलाई बुझ्यो भने छर्लङ्गै हुन्छ, सुनेकोलाई बुझ्दैन भने अलमल्ल भएर के होला, गहिरो त गहिरै हो, यो कुरा त गहिरो छ, तर के होला अलमल्ल हुन्छ। त्यसो त सुन्दै क्षणिकमा सुन्ने बित्तिकै मनन गर्दै सुन्दै मनन गर्दै त्यसरी गयो भने मनन राम्रो भयो भने चाहिँ छर्लङ्गै हुन्छ। अहिले भने जतिमा तमहरूलाई कस्तो भएको छ? सुन्दै मनन गर्दै गर्नुभएको छ? सुने जतिमा कस्तो भएको छ? छर्लङ्ग भएको छ? अहिले सुने जतिमा हेर्नु रूप पनि आफ्नो अधीनमा छैन, मन पनि आफ्नो अधीनमा छैन। हो, यो रूप मन आफ्नो अधीनमा छैन। कहाँबाट आएको भन्दा अहिलेको यो मन रूप अतीतको अविद्या संस्कारबाट अहिले यहाँ पञ्चखण्ड आयो। अब अहिलेको यो पञ्चखण्डमा फेरि तण्हा उपादान कर्म फेरि यहाँ कारण गर्दाखेरि अनागतमा फेरि शरीर मिल्छ। अब यो ठाउँमा तण्हा उपादान कर्म यहाँ कारण गर्दाखेरि अब यो जग्गामा पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनन्दाभि संस्कार तीन प्रकारका हुन्छन् कि हुन्नन्? कर्मबाट भन्ने भने पुण्य कर्म, पाप कर्म, ध्यान कर्म, तीन प्रकारका। अनि यिनी तीन प्रकारका कर्म पनि कायले गरिन्छ, बोलीबाट गरिन्छ, मनबाट गरिन्छ। पुण्य, पाप, ध्यान हो। यिनी तीन प्रकारका कर्म यहाँ गरिन्छ कि गरिन्न? अब यहाँनिर त्यो कर्म अनुसारले पुण्य हो भने पुण्य मुताबिकको सुगति मनुष्य देवलोकमा। अहिले यो शरीर पूर्वको पापले मिलेको कि पुण्यले? पुण्यले मिलेको। पुण्यले मिले तापनि यो शरीर सुख सत्य मिल्यो कि दुःख सत्य? पुण्यले मिलेको त हो मनुष्य शरीर, मनुष्य जन्म त मिल्यो पुण्यले, तर मनुष्य जन्ममा आहा कति आनन्द रहेछ भन्ने पुरा आनन्द पाउनुभयो। दुःख चाहिँ कहिले काहीँ कि धेरै जसो कि सधैँभरि। अहिले यतिखेर सुख छ कि दुःख छ? अहिले यहाँ बस्दा पनि के छ? उठ्दा पनि, हिँड्दा पनि, सुत्दा पनि, खाँदा पनि केमा चाहिँ सुख छ? अच्छा, पुण्यले मिलेको त यति दुःख छ भने पापले मिलेको भने कस्तो होला विचार गर्नुहोस् है। पुण्यले मिलेको यो शरीर त यति दुःख छ भने पापले मिलेको फल भोग्न सजिलो होला? तपाईँ हामीले गरेका पाप त कति छन् नि, त्यसको फल दिने समय भएको छैन, त्यो अनागतमा हो। अहिले त यहाँ मनुष्यको जन्म पुण्यको फल भोगिँदैछ। अहिले जब यहाँ अहिले यहाँ कर्म भयो, यहाँबाट यहाँ मृत्यु हुने बित्तिकै कर्म भयो, पछि जाति यहाँ पापले फल दिएर यहाँ पापको शरीर मिल्यो भने अनि त्यतिखेर बल्ल पापको फल भोग्न पर्छ। अहिले पुण्यको त यति कष्ट छ भने पापको त खपिसक्नुहुन्छ होला।
त्यसो भए गरिसकेका पापहरूलाई फेरि भोग्न नपर्ने उपाय के छ त भन्दा यही ज्ञानको मार्गमा छ। ज्ञानले काट्न सक्छ। केले काट्छ? ज्ञानले काट्न सक्छ। न त्यसलाई दानले काट्न, न दानले काट्न सक्छ, न शीलले काट्न सक्छ, न समाधिले काट्न सक्छ। दानले एकछिन मात्रै उसले आनन्द, एकछिन मात्रै उसले त्यो पापबाट तर्काउँछ। अहिले दान धेरै गरेर देवलोक गयो भने देवलोकको जन्मभरि त देवलोकको फल भोग्न पाइयो कि पाइएन? देवलोकको जन्मभरि त देवता भयो, देवलोकको जन्मभरि देवता भयो। त्यो पुण्य सकिएपछि फेरि ती देवता पनि आयु सकेर मर्छन् कि मर्दैनन्? अनि पुण्यभरि भोगिसके अनि भोग्ने पर्दा के आउँछ? अनि फेरि अपायको फल भोग्न पर्यो कि परेन? शीलले देवलोक गयो, मनुष्यलोक देवलोक गयो, पुण्य सकियो त फेरि गिर्न पर्यो कि परेन? समाधिले समाधिको तेज छाउन्जेल ब्रह्मलोक त गयो, ब्रह्मलोकको आयु सकियो भने फेरि गिर्नुपर्छ कि पर्दैन? फेरि गिर्नुपर्छ। किन भन्दा आफूले प्रतिसन्धि कर्मलाई काटेकै छैन। प्रतिसन्धि कर्मलाई न दानले काट्न सक्छ, न शीलले, न समाधिले। प्रतिसन्धि कर्मलाई काट्ने के छ भन्दा प्रज्ञाले मात्रै काट्छ। केले काट्छ? अहिले प्रतिसन्धिका गति कति प्रकारका छन्? गति कति प्रकारका छन्? पञ्चगति। गति कति हो? पञ्चगति। निरीय गति, पेत गति, तिरिच्छन गति, मनुष्य गति, देवगति भनेर गति कति प्रकारका छन्? निरीय गति नरकको गति, नरकको जन्मलाई निरीय गति। पेत गति प्रेतको जन्मलाई पेत गति, तिरिच्छन गति पशुको जन्म, मनुष्य गति मनुष्यको जन्म, देवगति देव ब्रह्माको जन्म। यिनी पाँच प्रकारको गति हो। यो पाँच प्रकारको गतिमा प्रतिसन्धि फल दिने कर्मलाई चाहिँ यता प्रज्ञाले काट्छ। हो, यो प्रज्ञामा श्रोतापन्न मार्ग ज्ञान, श्रोतापन्न फल ज्ञान हुने बित्तिकै यिनी चार अपायका, यिनी निरीय गति, पेत गति, त्रिक्षण गति आदि सबै यो ज्ञानले काटिदिन्छ, श्रोतापन्न ज्ञानले। सकृतगामी ज्ञानले के गर्छ? यिनी भएका क्लेशलाई कम्ती बनाइदिन्छ। अनागामी ज्ञानले के गर्छ त भन्दा मनुष्यलोक देवलोकमा जन्म लिने कर्म पनि काटिदिन्छ। अरहन्त मार्ग ज्ञानले ब्रह्मलोकको जन्मलाई पनि काटिदिन्छ। अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानले जब अपायको पनि गति काट्यो, मनुष्यलोक देवलोकको पनि जन्म गति कर्म काट्यो, ब्रह्मलोक पनि काट्यो भनेदेखि अब कहाँ जन्मिन्छ? जन्मिने छ त फेरि नजन्मिने भनेपछि फेरि अब बुढो हुने पनि आएन। नजन्मेपछि बुढो हुने पनि छैन, रोगी हुने पनि छैन, मर्ने पनि छैन। हो, त्यसलाई भन्छ अमर। के हो? अमर भने यही निर्वाण हो। अब हो त्यसलाई ज्ञानले मात्रै काट्छ, ज्ञान बाहेक अरूले काट्न सक्दैन, ज्ञान बाहेक अरूले काट्न सक्दैन भने यो ज्ञानलाई तपाईँ हामीले आफूबाट कोसिस गरेर नै जगाउनुपर्छ, आफूले आफैलाई कोसिस गरेर नै जगाउनुपर्छ। र हो यो ज्ञान जगाउनको लागि ध्यान बेगर त हुँदैन, ध्यान त चाहिन्छ, चाहिन्छ कि चाहिन्न? ध्यानको सहयोग पनि चाहिन्छ, शीलको सहयोग पनि चाहिन्छ कि चाहिन्न? ध्यानको सहयोग पनि चाहिन्छ, शीलको सहयोग पनि चाहिन्छ हो यो ज्ञानमा जानको लागि। हो यिनी अब शील समाधिको सहयोग लिएर अब प्रज्ञामा जाँदाखेरि अनि प्रज्ञामा जाने मार्गलाई राम्रो गरी बुझेको छैन भने समाधि जति नै भए पनि जान सकिँदैन। किन? मार्गै बुझिएन, बाटै देखिएन। बाटो नै नदेखेपछि कता हो कता जाने? अनि बाटो नदेखेको व्यक्ति जान जान्दछ त? त्यसो हुँदा बाटो देख्न पर्यो। पहिला पहिला भगवान उत्पत्ति नहुँदै पनि ऋषि मुनिहरू शील समाधिबाट त समाधि बहुत तेजिलो भयो, रूप अरूप सम्पूर्ण प्रवेश गर्न सके, आकाशमा उड्न पनि सके, पृथ्वी फोरेर जान पनि सके, देवलोक मनुष्यलोक सारा उडेर जान सके। तापनि समाधि जति नै तेजिलो भए तापनि प्रज्ञाको बाटो नजान्दाखेरि समाधि सिद्धि भएर मरे। समाधिको तेजले ब्रह्मलोक पुगे, ब्रह्मलोकको आयु सकिँदा फेरि झरे। हुँदाखेरि समाधिले प्रतिसन्धि कर्मलाई काट्न सक्दैन, सक्छ त? किन प्रतिसन्धि कर्मलाई काट्न सक्दैन भन्दा कर्म कहाँबाट आएको, कर्मको जरो के हो अरे? के हो? अविद्या र तण्हा, क्लेश हो। अहिले यहाँ हेरौँ, वट्ट कति वट्ट छन्?
यहाँ क्लेशबाट, कर्मबाट, विपाकबाट। अहिले क्लेशवटको कारणले कर्मबाट भएको। कर्मबाट कहाँबाट आएको भने क्लेशवटबाट। क्लेशवटबाट कर्मबाट भएको, कर्मवटले हो यहाँ विपाकबाट हो। यो शरीर विपाकबाट हो। विज्ञान नाम सलातन फस वेदना, यहाँ जाति पनि यही छ, उपपति भव पनि यही छ, जरामरण पनि यही छ। र हो यो क्लेशवटले कर्मबाट हुन्छ, कर्मवटले यहाँ विपाकबाट। क्लेशले कर्म हुन्छ, कर्मले जन्म हुन्छ। सरल हिसाबले भन्ने भने क्लेशले कर्म हुन्छ, कर्मले जन्म हुन्छ। कर्म कहाँबाट आएको? क्लेशबाट। जन्म कहाँबाट आएको? जन्म कहाँबाट आएको? जन्म कहाँबाट आएको? कर्म कहाँबाट आएको? क्लेश कहाँबाट आएको? जन्मबाट आएको। क्लेश कहाँबाट आएको? क्लेश कहाँबाट आएको? जन्मबाट आएको। जन्म कहाँबाट आएको? कर्म कहाँबाट आएको? क्लेश कहाँबाट आएको? घुम्यो। के भयो? घुम्यो। अहिले अब यहाँ क्लेशले गर्दा यहाँ क्लेश भन्ने एउटा अविद्या, दोस्रो तणहा, तेस्रो उपादान। अविद्या, तणहा, उपादान, यिनी अरू हो कि क्लेश हो? क्लेश हो। र यसमा क्लेश छ त कर्म हुन्छ कि हुन्न? कर्ममा हेर्ने भने यहाँ संस्कार पनि छ, कर्म पनि छ। कर्मबाट दुई अङ्ग, क्लेशबाट अविद्या, तणहा, उपादान। अहिले यहाँ क्लेशबाटका तीन अङ्ग भनेर लेखेको छ, अविद्या, तणहा, उपादान। यहाँ कर्मबाटका कति अङ्ग? संखार र विपाकबाटका कति अङ्ग? विज्ञान नाम सलातना फस वेदना, जाति, जरा, उपपति भव, यिनी विपाकबाट। र क्लेशबाट तीन अङ्ग, अविद्या, अविद्या भनेको अज्ञान, तणहा लोभ, उपादान आसक्ति। यिनको आधारबाट यहाँ संस्कार कर्महरू भएर आयो। हो यो संस्कार कर्मको आधारबाट यता जन्म भयो कि भएन? माताको गर्भवासमा पहिले सुरु प्रतिसन्धि बस्ने विज्ञान, यता नाम रूप, यता सलायतन, यता फस्स, यता वेदना, यसरी घुम्यो। हो यसलाई भन्छ वट्ट। घुमेकालाई के भन्छ? वट्ट। अब हो यो शरीर अहिले यहाँ जन्म कहाँबाट आएको? कर्मबाट। कर्मले भएको हो कि होइन? अहिले हो यो जन्म केबाट भएको? यो कर्म कहाँबाट आएको? यो क्लेश कहाँबाट आएको भन्दा यो शरीरबाट आएको, यही जाति शरीरबाट। अहिले यो शरीरबाट के आयो? क्लेश। यही शरीरबाट क्लेश आयो। क्लेशले कर्म हुन्छ, कर्मले फेरि शरीर मिल्यो, त्यही शरीरबाट फेरि क्लेश हुन्छ। अब अहिले यहाँ कटोरामा बताए चाहिँ अब फेरि आफ्नो शरीरलाई एकपालि हेरौँ। अहिले यहाँ विज्ञान सलातन फस्स वेदना भन्ने पञ्चखण्ड यहाँ मिल्यो कि मिलेन? अहिले यहाँ शरीर मिल्यो। यो शरीर कहाँबाट आएको? कर्मबाट। त्यो कर्म कहाँबाट आएको? क्लेशबाट। त्यो क्लेश कहाँबाट आयो फेरि? शरीरबाट। अहिले यहाँ शरीर छ, यही शरीरबाट अज्ञान छ कि छैन? यही शरीरबाट उब्ज्यो अज्ञान, यसैबाट उब्ज्यो यहाँ फेरि तणहा तृष्णा, यसैबाट उब्ज्यो यहाँ फेरि उपादान आसक्ति हुने क्लेश। फेरि यही शरीरबाट अहिले छ कि छैन क्लेश? त्यही क्लेशबाट के भएर जान्छ? कर्म। त्यही कर्मले अर्को जन्म, त्यो जन्मबाट फेरि के हुन्छ? क्लेश। त्यो क्लेशबाट फेरि कर्म, कर्मबाट फेरि जन्म, जन्मबाट फेरि क्लेश। घुमेको छ, घुमेको छ। संसारको भुमरी भने यसलाई भनेको। अहिले तपाईँ हामी फसेका के को भुमरीमा हो? हो यो क्लेशबाट कर्म, कर्मबाट जन्म, जन्मबाट क्लेश, क्लेशबाट कर्म, हो यसलाई संसार भनेको। घुमेकोलाई भुमरी भनेको। संसारको भुमरी, संसारको भुमरीमा फस्यो भन्ने चाहिँ यी यसरी फस्यो। अब निस्किन पर्यो। अहिले त यहाँ भुमरीमा परेको परिएन। अब यो भुमरीबाट निस्किन पर्यो। भुमरीबाट निस्किन पर्यो भनेदेखि अहिले तपाईँ हामी कुन ठाउँमा छौँ? यहाँ विपाक खण्ड, यहाँ पञ्चखण्ड छ कि छैन? अहिले हो यो पञ्चखण्डमा यता क्लेश फेरि जोडिन्छ। यहाँ क्लेश कसरी जोडिन्छ भन्दा यता तणहा उपादान, यता तणहा उपादान, अनि के आउँछ? कर्म भव, अविद्या संखार, यिनी चाहिँ पछिबाट आउँछन्। अविद्या यहाँ अहिले यो पछिको खण्डमा तणहा उपादान कर्म भव अविद्या संखार, फेरि यिनी क्लेश र कर्म यसरी जोडिएर जान्छन्।
क्लेश र कर्म, तण्हा, उपादान, कर्म भव, अविद्या, संखार, संखार पचया, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यहाँ शरीर। र अहिले यो जोडिने यहाँ तण्हा जोडिन्छ अहिले पछिल्लो खण्डमा हो। यो तण्हा जोडिन्छ भने तपाईँ हामी अहिले यहाँ छौँ हो यो खण्डमा। अब जोडिँदा के जोडिन्छ? तण्हा। यहाँ तण्हा जोडियो भने उपादान हुन्छ, उपादान भयो भने कर्म हुन्छ। किन यसरी जोडिएर आयो त भन्दा अविद्याले गर्दा। अविद्याले गर्दा अब के भइदिन्छ? संस्कार, संखार पचया, फेरि जाति जन्मिन परेन त। त्यस्तो अर्को जन्मको कारण खोज्दाखेरि यहाँ जरो के भेट्यो? जरो के भेट्यो? त्यसो यो शरीरमा यो तण्हाले जोडिएको हुँदाखेरि उपादानमा लान्छ, भवमा लान्छ, अविद्या संस्कार यसरी लान्छ अहिले। अब हो यो भुमरीबाट निस्किन मन लाग्यो भने अहिले यो शरीर र यो तण्हाको बिचमा ज्ञान हुनुपर्छ। शरीर र तण्हाको बिचमा के हुनु पर्यो? ज्ञान। अहिले शरीर, फेरि यहाँ शरीरबाट एकपल्ट हेर्नुहोस् है। अहिले धर्म सुन्दा कसरी सुन्ने हो? शरीरलाई हेर्दै ज्ञान लगाएर चाहिँ ज्ञानले छानबिछान गर्दै विचार गर्दै सुन्दा सुन्दै छर्लङ्गै हुने गरी सुन्नुपर्छ। सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै यसो हो भनेर भित्र छर्लङ्गै होस्। साँच्चै छर्लङ्गै भएको आफूलाई थाहा हुन्छ कि हुन्न भन्दाखेरि थाहा हुन्छ। साँच्चै छर्लङ्ग भयो भनेदेखि छङ्ग हुन्छ मन पनि। त्यो बुझेको ज्ञान जब बुझे भन्ने ज्ञान जब बस्ने बित्तिकै मन पनि छङ्ग हुन्छ, शरीर पनि हलुङ्गो भएर त्यसै गदगदी भएको हुन्छ, छङ्ग खुले जस्तो हुन्छ। मैले बाटो भेटाएँ, मैले बुझेँ भनेर गदगदी खुसी भएर आउँछ। त्यतिखेर मन पनि हलुङ्गो, काय पनि हलुङ्गो हुन्छ। छर्लङ्गै भयो भने बुझ्नु बुझे त्यो खालले चाहिँ हुँदैन। हुन्छ त? हुँदैन। कोही कोही ठाउँमा यसो धर्म चर्चा गरौँ गरौँ, बिचरा पितृहरू आएर सुन्नुहुन्छ, 70-80 वर्षका पनि बुझ्नुभयो। अब यसरी नेपाली भाषाले भन्नुभएको छ र पनि नबुझेर त भएन नि, बुझ्यो। मैले भाषालाई सोधेको होइन, धर्मलाई बुझ्नुभयो भनेको। कोही भाषा बुझेर बुझ्यो भनेको शब्द बुझेको र धर्म बुझेको मिल्छ? शब्द बुझेको र धर्म बुझेको मिल्छ? अहिले यहाँ भन्दै गरेको फेरि एकपालि मनन गर्नुहोस् है। अघि यहाँ यो लहरलाई बताएको सम्झिनु भएको छ? यो चाहिँ संसारको के हो? भुमरी। संसारको के हो? भुमरी। क्लेशले कर्म, कर्मले जन्म, यहाँ शरीर, शरीरबाट फेरि क्लेश, क्लेशबाट फेरि कर्म, कर्मबाट शरीर। अहिले अब यहाँ यसरी यो चक्र घुमेको, यही हो प्रतीत समुत्पाद चक्र भन्ने यसलाई भनेको। प्रतीत समुत्पाद चक्र भन्ने यसलाई बुझ्न पर्ने रहेछ भनेर हो यहाँ लेखेकालाई लिनुभयो भने गल्ती हुन्छ। प्रतीत समुत्पाद चक्र भन्ने यही शरीरमा भएको यो क्लेश, यसबाट उब्जेको कर्म, यसबाट उब्जने खन्ध, यही हो प्रतीत समुत्पाद। प्रतीत समुत्पाद चक्र नै यो शरीर हो। अहिले चक्र भन्ने बित्तिकै यो शरीरलाई बुझ्नु, केलाई बुझ्ने हो? तपाईँ हामी अहिले ध्यान भावना आचरण पनि कहाँ गर्ने हो? शरीरलाई नै बुझेको छैन भने यहाँ आचरण गर्न जानिन्छ त? त्यही श्वास प्रश्वासले एकाग्रता बनाउन जानिन्छ, त्यो समाधि सजिलो छ। तर जुन अब प्रज्ञा मार्ग आचरण गर्न पर्दाखेरि यही शरीरलाई नै जानिएको छैन भने आचरण बुझिँदैन। आचरण गर्न जानिएन भने निर्वाण पाइँदैन। पाइन्छ त? पाइँदैन। भगवानको मार्ग बहुतै मध्यम छ, मसिनो छ, अलिकतिले पनि छेउ लाग्छ। छेउ लाग्यो भने निर्वाणको बाटोमा जान सक्दैनौँ। र अहिले यो क्लेशले कर्म, कर्मले फेरि यहाँ शरीर, अहिले मिलेको यो शरीरबाट फेरि यही लोभ पनि छ, लोभ पनि छ, उपादान पनि हुन्छ, कायकर्म, वचन कर्म, मनोकर्म पनि हुन्छ। फेरि यहाँ क्लेश पनि छ, कर्म पनि भयो। क्लेश पनि छ, कर्म पनि भयो भने अब अर्को जन्म तरिन्छ कि घुमिन्छ? तरिन्छ कि घुमिन्छ? हो यो क्लेशलाई पालीले पाप भन्छ। पाप भन्ने यो क्लेशलाई भनेको। अपाय गमेति क्लेश, अपाय गमेति पाप। पाप भन्ने यो क्लेश। पाप लाग्छ भनेको लोभ लाग्छ भन्ने अर्थ एकै हो। लोभ लाग्यो भने आफूलाई के लाग्यो? रिस उठ्यो के लाग्यो? तमहरू एक दिन एक दिनमा पाप लागेको छ कि छैन?
पाप लागेको छ कि छैन? लोभ हुने बित्तिकै पाप लाग्यो, रिस हुने बित्तिकै पाप लाग्यो, मोह हुने बित्तिकै पाप लाग्यो, डाँड आरिस हुने बित्तिकै पाप लाग्यो, क्लेश उब्जियो त पाप लागेको। पाप भनेको क्लेश हो। पाप भने के हो? अब यो पापलाई हे भगवान मेरो यो भएको पाप सबै काटियोस् भनेर भगवानलाई अनेक प्रकारले आराधना गर्नुहोस्, पूजा गर्नुहोस्। यिनी पाप काटिन्छ, यिनी पाप काटिन्छ। पाप काटेको काटेन हेर्नु आफूलाई, मसँग लोभ छ कि छैन। लोभ छ भने यो पाप काटेन त, रिस उठ्दैछ भने पाप काटेको छैन। लोभ पनि निक्रियो, रिस पनि निक्रियो, यिनी क्लेश निक्रियो भने पाप के भयो? काट्यो। पाप के भयो? अब पाप काट्नमा अरूको भर पर्ने हो कि आफैले काट्ने हो? अरूले गर्दैन हुन्छ त? कसैले गर्दैन हुन्न। भगवानले मैले गर्दैन हुने भएदेखि, मैले सबैलाई मुक्ति पुर्याइदिने थिएँ, तर मैले गर्दैन हुन्न। मैले गर्दैन म एउटाले दुःख सहेर यो चक्रवलबाट अर्को चक्रसम्म राता कोइलाको आगोमा लडीबडी गर्दै उतापट्टि पुगेदेखि सबै पार तर्छन् भने म गरिदिन्थेँ, तर गर्दैन हुन्न। आफ्नो पाप आफैले नै काट्नुपर्छ। आफूमा भएको लोभलाई आफैले नै शान्ति गर्नुपर्छ। अरूले हो धेरै लोभ गर्ने होइन, लोभ नगर्नुहोस्, लोभ नगर्नुहोस् त भन्न त भन्छन् कि भन्दैनन्? तमहरूले भन्नुभएको छ कोही दिन, ए कति लोभ गर्ने हो, लोभ नगर्नुहोस् भन्नु चाहिँ भन्नु न। फेरि आफूतिर फर्किनुहोस् त, लोभ गर्नुभएको छ कि छैन? लोभ लाग्छ कि लाग्दैन? तपाईँले लोभ गर्नुहुन्न र? मलाई त त्यस्तो लोभ लाग्दैन। त्यसो भए म हाम्रो घरमा यो छैन, तम घरमा टिभी रहेछ, म लिएर जान्छु भनेर उठाएर लिएर हेर्नुहोस् त, दिन्छन्। अरूलाई चाहिँ कसो हो? म लोभ गर्दिनँ, तपाईँले पनि लोभ गर्नुहुन्न, मैले पनि गर्दिनँ, त्यसो भए यिनी चिज मलाई चाहिएको छ लैजान्छु भन्नुहोस्, त्यही थाहा भइहाल्छ। हो यो लोभ अरू के पाप हो? लोभ के हो? पाप हो। पाप कहाँबाट आएको छ भन्दा यही शरीरबाट आएको छ। यही पापले गर्दा यहाँ कर्म भइदिएको छ। यही क्लेशले कर्म हुन्छ, कर्मले जन्म हुन्छ। अब यो भुमरीबाट निस्किन पर्यो, यसबाट बाहिर निस्किन पर्यो। यहाँ चक्रमा अहिले यहाँ शरीर त यहाँ मिल्यो कि मिलेन? अहिले यहाँ पाप यहाँ छ, तण्हा उपादान कर्म, यो यही जन्मको तर यो कारण हो। यो शरीर चाहिँ के हो? कार्य हो। यो शरीर चाहिँ के हो? कार्य हो। अहिले यहाँ यिनी तण्हा उपादान यिनी क्लेश चाहिँ के हो? कारण भनेपछि अर्को जन्म बनाउने कारण हो, अर्को जन्मको कारण। अब हो यो कारणलाई यहीँदेखिबाट काटिदिने भने, कारणलाई मेटाइदिने भने जन्म हुन्छ। एउटा बुटो उम्रिने बिउ रोपेको थियो, त्यो बिउलाई निकालेर फ्याँकिदिने, बिउलाई मास्दिने भने बुटो उम्रिन्छ। यहाँबाट यो कारणलाई मेटाइदिने भने कार्य हुँदैन। अहिले प्रज्ञा भनेको चाहिँ यो कारणलाई मेटाउने कामलाई प्रज्ञा। समाधि भनेको यसलाई रोक्ने काम हो, समाधिको काम। समाधिले रोक्छ, प्रज्ञाले मेटाउँछ। बुझ्नुभयो? र अब हो यो ठाउँमा प्रज्ञाले कसरी मेटाउने? अहिले यो चक्रलाई हेर्दै, यो चक्र अनुसार फेरि शरीरलाई हेर्दै गर्नु होला। यहाँ चक्रमा बताउँदाखेरि आफूले चक्रलाई पनि हेर्दै अनि यही चक्रमा मुताबिक शरीरलाई पनि हेर्दै, हो अहिले यो शरीर छ पञ्चखण्ड, यसैबाट लोभ पनि लाग्छ, लोभले गर्दा तानिन्छ, उपादान हुन्छ, कर्म हुन्छ, त्यही कर्मले फेरि जन्म हुन्छ। आफ्नो अर्को जन्मको कारण त आफै पो हो। को हो? आफै पो हो। त्यसरी बुझ्नु, नभए त्यसरी बुझ्दैन भने हे भगवान् मलाई किन यो दुःखको जन्म दिनुभयो नि तपाईँले? आखिर यो क्लेश के भइदियो? यो क्लेश के भइदियो? अहिले जन्म दिएको केले हो? क्लेशले। गएर अब भगवान् मलाई किन यो दुःखको जन्म दिनुभयो भन्छन् कि भन्दैनन्? सुन्नुभएको छ? अरूले भनेको कि आफैले भनेको चाहिँ बुझेन भनेदेखि कसरी मेटाउने भन्नेतिरै गएन। आफ्नो उपाय सकेपछि अनि छन् होला कुनै माथि, उनैले गरिदिन्छन् भनेर अनि अरूको भर परिन्छ। अरूको भर परेको किन भन्दा आफ्नो उपाय नहुँदाखेरि। आफ्नो उपाय भइसकेको व्यक्तिले अरूको भर पर्छ? अरूको भर परेर अरूले निभाइदिएर हुने चिज त होइन यो, अरूले मेटाइदिएर हुने कुरा त होइन। र यहाँबाट अब यसलाई मेटाउनु छ भनेदेखि यसमा अष्टाङ्गिक मार्ग भन्ने आर्य अष्टाङ्गिक मार्ग यहाँनिर आचरण गर्नुपर्छ। शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। शील मार्ग, शील समाधि प्रज्ञा। अब यो तृष्णालाई भन्छ नहो भनेर रोक्न सकिन्छ त? अलिकति लोभ लाग्ने विषयमा स्पर्श भयो, ठोकियो, लोभ लाग्ने विषय पर्यो, लोभ लागिजान्छ। अलिकति चित्त नबुझ्ने विषय पर्यो, रिस उठिहाल्छ। अलिकति अरूले झम्म गाली गरिदियो, के के भनिदियो, नहुँदो प्याच्चै भनिदियो, मनमा के हुन्छ? रिस उठिहाल्छ। अब यिनी क्लेश त आइजान्छ, रोक्न सकिँदैन, रोक्न सकिँदैन, आउँछ। तर रोक्न नसके पनि अब यत्तिकै छोडिदिने त रोक्न पनि सकिँदैन, छोडिदिएर पनि भयो त, रोक्न पनि। अब के गर्ने यसलाई? अब के गर्ने भन्दा भगवानले यो ठाउँमा केही पनि गर्नु पर्दैन, सिर्फ जानिदिनु अरे। प्रज्ञा भनेको के हो? जान्दिनु। झन्न रिस उठ्यो, फट्टै जान्दिनु। रिस कहाँ उठ्छ? मनमा, मनमा उठ्छ। रिस भन्ने मन यहाँ उठ्यो। फेरि जान्ने मन पनि कहाँ हुन्छ? यही मनमा हुन्छ कि हुन्न? हृदय वस्तु रूपको आडमा उत्पत्ति हुन्छ मन। हो त्यो मनमा दुईटा मन एकैचोटि उत्पत्ति हुन सक्दैन। दुईटा मन एकैचोटि उत्पत्ति हुन, एउटा बिग्रेर अर्को बल्ल उत्पत्ति हुन्छ, त्यो बिग्रेर अर्को उत्पत्ति हुन्छ। भनेको रिस उठ्यो मनमा, रिस उठ्यो भनेर छटलङ्गै फेरि त्यसलाई जान्दिनुहोस्। त्यो बेलामा रिस उठेको मन छ कि जानेको मन छ? अनि त्यही भएर बारम्बार जान्दिराख्नुहोस् त, अब त्यो रिस उठेको छ त रोक्न त सकिन्न, रोक्न त सकिन्छ त। तर जान्दिने बित्तिकै ऊ के भयो? काटियो। के भयो? काट्यो कि काटेन? यदि रिस उठेकोलाई जान्नेतिर लागेन, आफूलाई कुन विषयमा रिस उठेछ त्यही विषयलाई घरिघरि सम्झिनुहोस् त झन् के हुन्छ? झन् थपेको थपे थपेको थपे। अनि चित्त बुझ्दैन फेरि सम्झ्यो, फेरि थपिन्छ, चित्त बुझ्दैन फेरि सम्झ्यो, फेरि थपिन्छ। रिस घटाउनेमा झन् के गर्छन् तपाईँहरूले? के गर्नुहुन्छ? बढाउनुहुन्छ कि घटाउनुहुन्छ? घटाउनु पर्यो भने रिस उठ्ने विषयलाई सम्झिँदै नसम्झिनु। रिस उठ्यो त्यही मनलाई जान्दिनु। ए रिस उठ्यो भने त्यही रिस उठेको मनलाई ज्ञानले हेरिदिने भने जानेको मन उत्पत्ति हुने बित्तिकै रिस उठेको मन हो त्यसरी काट्यो। घरिघरि जान्दै राख्ने भने त्यो रिस मन उत्पत्ति हुन पायो त? अनुपादम निरोध हो, उत्पत्ति नभइकन काट्यो। उत्पत्ति नभइकन के भयो? काट्यो। जब यहाँबाट लोभ मन उत्पत्ति भयो, मनमा लोभ उत्पत्ति भयो, अब लोभ उत्पत्ति भएकालाई रोक्न सक्यो त? रोक्न सकेन, छोडिदिन भयो त? लोभ मन उत्पत्ति भयो। कहाँ उत्पत्ति भयो? यहाँ मनमा। त्यही मनमा सट्ट ध्यान लगाएर फेरि सट्ट हेरिदिनुहोस् त। हेर्दाखेरि अहिले लोभ मन छ कि हेरेको मन छ? हेरेको मनले लोभलाई देख्छ कि नभएकालाई देख्छ? यो अनित्य भइसक्यो नि त, बिग्रियो। ऊ हेरेको मन हुने बित्तिकै लोभ मन बिग्रियो, ऊ छैन, अनित्य। अनित्य भन्ने बित्तिकै अनित्यलाई जानेको जानेन, जानेको अविद्या हो कि ज्ञान हो? ज्ञान। अनि त्यही घरिघरि जान्दै राख्ने भने अब यो लोभ आउन पाउँछ? बिग्रियो कि बिग्रेन? यहाँ ज्ञानले जग्गा लियो। ज्ञानले जग्गा लिने बित्तिकै यहाँ तण्हा मेट्यो। तण्हा एउटा मेट्यो भने अब तृष्णाको आडमा उपादान हुने हो। तण्हा नै छैन भने उपादान हुन्छ त? उपादान भने के भयो? अब जरो काटेपछि फेद काटिराख्नु पर्छ त? त्यही जराको आडबाट पलाएर आउने बुटो हो। जरै काट्दिएपछि अब फेद काट्छु, जरो काटे अब गएर फेद काट्छु अनि टुप्पो काट्छु भन्न पर्यो त? तृष्णा काटेपछि उपादान पनि के भयो? उपादान पनि काट्यो। अब तृष्णा उपादान काट्यो भने उपादानको आडमा हुने कर्म हो यो। उपादानको आडमा कर्म हुन्छ भने उपादानै काटेपछि कर्म हुन्छ त? तृष्णा उपादान कर्म यो यिन तिनटा काटे कि काटेनन्? के सत्य काट्यो? अर्को जन्ममा जाने बाटो के भयो? हो त्यो काटेको ज्ञान चाहिँ कता जान्छ त भन्दा वेदना निरोधा, तण्हा निरोध्यो, प्रत्यय समापत मुक्ति मार्ग, अघिको भव सागरबाट पार हुने बाटोमा लाग्यो। पार हुने बाटोमा हिँड्यो, बिचबाट यहीँबाट काट्यो। यो अहिले यो घुम्ने ठाउँमा के बस्दियो भन्दा ज्ञान। के बस्दियो? अहिले यो घुम्ने ठाउँमा ज्ञान बस्दियो। ज्ञान बस्ने बित्तिकै घुमाउने धर्म जति काट्यो। अहिले तृष्णा काट्यो भने तृष्णाको आडमा हुने उपादान पनि काट्यो, कर्म पनि काट्यो। अनि तृष्णा उपादान कर्म काटेकोले गर्दा, तृष्णा उपादान कर्मले गर्दा जन्म लिन पर्ने थियो। हो यो तृष्णा उपादान कर्म काट्यो भने जन्म छ त?
एकपालि जन्म हुने कारण पनि काटियो कि काटेन? काटेको ज्ञान, त्यो ज्ञान कतापट्टि छ भने निर्वाणतिर। जन्मको बाटो सबै काट्यो, निर्वाणतिर ढल्क्यो। यसलाई भन्छ मार्ग। के भन्छ यसलाई? के भन्छ? मार्ग, निर्वाण जाने बाटो। यो चाहिँ लौकिक मार्ग हो। जब यो लौकिक मार्ग बारम्बार धेरै घरिघरि घरिघरि जान्दै राख्ने, घरिघरि काटिराख्यो काटिराख्यो भने दिन प्रतिदिन छिप्पिँदै जान्छ। के हुँदै जान्छ? छिप्पिँदै गयो भने लौकिक मार्गबाट लोकोत्तर मार्ग हुन्छ। त्यो बेला मार्ग सत्य भएर निर्वाणलाई साक्षात्कार गर्छ। निर्वाण जाने बाटो चाहिँ यो हो। अहिले बाटो देख्नुभयो? अच्छा, कहाँनिर छ बाटो भन्नुहोस् त? यही मनमा। यहीँनिर उत्पत्ति हुने तृष्णा हो, यहीँनिर उत्पत्ति हुने वेदना हो, यहीँनिर उत्पत्ति हुने क्लेश हो, यहीँ उत्पत्ति हुने कर्म हो, यहीँ उत्पत्ति हुने के हो? ज्ञान। ज्ञान पनि कहाँ हुन्छ? त्यसो भए निर्वाण जाने बाटो बाहिर खोज्ने हो कि यहीँ शरीरमै खोज्ने हो? धर्म कहाँ छ? धर्म कहाँ छ? हो यो धर्म के धर्म हो? हो यो धर्मलाई हिन्दू धर्म भन्ने कि बुद्ध धर्म भन्ने कि क्रिस्तान धर्म भन्ने कि इस्लाम धर्म भन्ने? यसमा कुनै साइबौ छ? यसमा कुनै सम्प्रदायको झण्डा छ? धर्म सबैमा छ। यही हो धर्म। यसैलाई जान्ने हो, यसैलाई आचरण गर्ने हो, यही आचरण गरेर यिनी क्लेशलाई यही निभाउने हो, यही निभाएर यही ठाउँबाट नै निर्वाण जाने हो। बुझ्नुभयो? कुनै सम्प्रदायको हो, कुनै सम्प्रदायको नमुचिएको धर्म भगवानले हो। यसलाई जब 6 वर्ष दुःख र चर्या गरिसके पश्चात मध्यम मार्ग आचरण गर्दाखेरि भेट्नुभयो। भेटेर मैले यो बाटो हिँड्नाले यो मार्ग भेटे, निर्वाण भेटे, यो बाटो आओ तिमीहरू पनि म हिँडेकै बाटो आओ भनेर भगवानले आफू हिँडेकै बाटो सबैलाई डोराउनु भएको छ। धेरै हिँड्ने बाटो चाहिँ म नजान्दाखेरि अविद्या र तण्हाले गर्दाखेरि क्लेशबाट, क्लेशले कर्म, कर्मले जन्म, यसरी घुमे। जब यो बाटो भेटाउने बित्तिकै घुम्नेबाट छुटकारा भए। सबै यसरी घुमेका छन्। हो यो बाटो आचरण गरे निर्वाण मिल्छ। यदि यो बाटो आचरण नगरेदेखि त 31 भुवनकै बाटोमा जान्छ, जन्म मृत्यु संसारमै घुमिरहन्छ। जसले आचरण गर्छ, आचरण सफल गर्न सक्ने व्यक्ति जति सबैले निर्वाण पाउन सक्छन्। जसले आचरण गर्दैन ती व्यक्ति सबै संसारमा घुम्छन्। घुम्छन् कि घुम्दैनन्? अहिले घुम्ने बाटो पनि देख्नुभयो, छुटकारा हुने बाटो पनि बुझ्नुभयो। अहिले बुझ्नुभयो भने जति बुझ्यो जस्तो, अलिअलि बुझे जस्तो भयो कि छर्लङ्ग भयो? छर्लङ्गै भयो नि। अझै यसलाई अझै छर्लङ्ग हुने गरी फेरि भोलि भोलि यो खण्डलाई एक एक गरी विभाजन गर्दै खण्ड केलाउँदै अनि कसरी हेर्ने कसरी देख्ने भन्ने चाहिँ दिन प्रतिदिन भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा आज चाहिँ यतिमै समाप्त गर्दछु। औषधि सेवनको समय भइरहेको छ। आजका।